स्वागत छ सबैजनालाई अलराउन्डर सिरिजको नयाँ एपिसोडमा। आज मेरो लेग डे हो, यानि कि म स्क्वाट्सको पिआर लगाउन गइरहेको छु आज। सो let's see त्यो कस्तो जान्छ। बट then आजको भिडियो यो दुईटा प्याकेज अनबक्स गरेर सुरु गरौँ। अनबक्स भन्दाखेरि पनि अनप्याकेज, मेबी प्याकेज भएको कारणले गर्दाखेरि अभियसली बक्स त होइन। सो यो चाहिँ के हो भन्दाखेरि यो प्याकेजेसहरू मलाई कहाँबाट आएको भन्दाखेरि यसको एडभर्टिजमेन्ट गर्नको लागि मलाई पिआर प्याकेजेस चाहिँ ब्रान्ड्सहरूले सेन्ड गरिदिनु भएको हो। एन्ड यो हप्तामा मलाई तिन चारवटा पाँचवटा ब्रान्डको अफर आएको थियो। त्यो मध्ये तिनवटा चाहिँ उहाँहरूले मलाई अलरेडी पठाइदिइसक्नुभयो। सो यो विक चाहिँ एकदमै रस हुनेवाला छ मेरो, एकदमै रस। एन्ड यतिसम्म रस कि मैले आज यो भिडियो नबनाउने भनेर सोचिरहेको थिएँ, बट then मलाई आफ्नो पर्पस, आफ्नो कज म किन गरिरहेको छु, मेरो गोलको याद आयो। अनि त्यसपछि लाएर आफूलाई एउटा हुन्छ नि त्यो च्यालेन्जेस ओभरकम गर्नको लागि पनि नो, म यो बनाउनै पर्छ, नो म्याटर मेरो मेन्टल स्टेट, मेरो इमोसनल हेल्थ, मभित्र के इमोसन्स जागिरहेको छ त्यो सबैलाई साइड राख्दै मेरो ड्युटी के हो त्यो पुरा गर्नुपर्छ जस्तो लागेर चाहिँ मैले त्यो मेन्टल एक्सर्साइज युज गरेर चाहिँ म यो भिडियो बनाउन लागिरहेको छु। अनि एउटा कोट्स छ नि ब्रुसलीको, like don't pray for an easy life, pray for the strength to endure the difficult one के। त्यो भनाइ चाहिँ एकदमै रियल हो कि तपाईँ लाइफमा जे पनि चाहनुहुन्छ नि, for example if you want money, भगवान्ले मनी दिनु हुँदैन कि, भगवान्ले तपाईँलाई काम दिनुहुन्छ र त्यो काम कतिको गर्न सक्छस् भनेर it's a test के, युनिभर्सको थ्रुबाट पनि के, त्यो एउटा टेस्ट हो कि। And if you want to be strong, चाहे त्यो जिममा हो चाहे लाइफको अरू एरियाजमा, तपाईँलाई भगवान्ले अथवा युनिभर्सले स्ट्रङ हुने विस दिनु हुँदैन कि, तपाईँको बाटोमा चाहिँ अब्सट्याकल्सहरू, डिफिकल्टिजहरू चाहिँ ओछ्याइदिनुहुन्छ। अनि त्यसलाई चाहिँ तपाईँ पार गरेर अगाडि बढ्न सक्नुहुन्छ कि हुँदैन, त्यो चाहिँ एउटा टेस्ट भयो। एन्ड तपाईँले यदि त्यसलाई पार गर्नुभयो, तपाईँले डिटर्मिन भएर अगाडि बढ्नुभयो भने तपाईँ त्यो टेस्टमा पास हुनुहुन्छ एन्ड तपाईँले भनेको जस्तै तपाईँ स्ट्रङ हुनुहुन्छ, राइट? यति भन्दै let's अनप्याकेज this. सुरुमा चाहिँ म फर्स्टमा चाहिँ यो चिया है, अर्ग्यानिक ब्लु टी। अनि यसमा चाहिँ मेन इन्ग्रिडियन्ट्स भनेको चाहिँ यो ब्लू बटरफ्लाई पी फ्लावर भन्ने, एकदमै मजा आउँछ खान, एकदम फ्रेस, मेरो क्लाइन्ट्सहरूलाई पनि मन परेको छ। यो ब्रान्डसँग चाहिँ मैले अगाडि एउटा एडभर्टिजमेन्ट भिडियो बनाइसकेको थिएँ एन्ड उहाँलाई एकदमै राम्रो लाग्यो अरे, त्यो भिडियोजमा धेरै राम्रो रेस्पोन्सहरू आयो अरे, त्यही भएर फेरि पनि उहाँले चाहिँ मलाई अप्रोच गर्नुभयो, अभियसली विथ हायर रेम्युनरेसन। अनि अर्को भनेको चाहिँ एउटा शिलाजित ब्रान्डबाट आएको छ, यस्तो प्याकेजमा आउनु भएको रहेछ शिलाजित। यसलाई खोलिदिउँ। एएसएमआर जस्तो भयो त पुरै। अच्छा, बा कति साह्रो। ओके, यताबाट खुल्छ क्या। ल, कैँची ल्याउनु पर्ने कि यसको लागि त। Okay, finally, wow wow, डब्बा पनि कस्तो दामी के, प्रिमियम देखिरहेछ पुरै। सो यो शिलाजित भयो, यसको बारेमा हामी पछि नै कुरा गर्छौँ। And last but not the least, main सामान चाहिँ यहाँनिर छ। यस, ओके, सो यो चाहिँ अल्टिमाको इयरबड्स अनि यो चाहिँ अल्टिमाको नयाँ वाच। सो बाई the way, अल्टिमासँग मैले पहिला पनि कोलाबोरेट गरिसकेँ अनि मैले करेन्टली चाहिँ अल्टिमाको म्याग्नम E500 model भन्ने लगाइरहेको छु। सुपर चार्ज हुन्छ, बिलिभ मी। मलाई चाहिँ खास गरी अब कोलाबोरेसन पिआर प्याकेज हो, यतिकै लगाइदिउँ न भनेर के नै हुन्छ र भनेर चाहिँ म सुरुमा एड गरेको, बट then मैले लाउँदै गएपछि एकदमै जेन्युन ब्रान्ड रहेछ भनौँ न। त्यो चाहिँ over the period of time लाउँदै गएपछि, थाहा हुँदै गएपछि, भिज्दै गएपछि थाहा भयो। अभियसली भ्याल्यु फर मनी चाहिँ एकदमै छ है। एन्ड फेरि पनि उहाँहरूले अप्रोच गर्नुभएको छ अनि उहाँहरूको यो न्युली लन्च हुन लागेको छ, मेबी 25 सेप्टेम्बरदेखि होला। सो त्यही भएर चाहिँ यसको नि भिडियो डेलिभर गरिहाल्नु पर्नेछ। यसलाई पनि अनबक्स गरिदिइहालौँ न। ब्यास, यति प्रिमियम छ यार। वाउ, कलर पनि क्या दामी के, गोल्डन सिल्भर टाइपको छ। एन्ड यसलाई कहाँबाट खोल्ने? ओके, यसलाई चाहिँ म क्लोज सर्ट दिन्छु है त।
ड्याम, वाउ, क्या साइन यार अल्टिमा। ओके, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर प्रिमियम भाइब्स छ यार। Okay, so this is it. यो कानमा लगाएर हेरौँ त, साइड साइड, वाउ, प्रिमियम फिल भइरहेको छ। सो अब यसलाई राखिदिउँ। अब let's unpack घडीको पालो। Active AMOLED display, 100+ sports mode, Ultima lifestyle. Okay, wow, क्या प्रिमियम देखिरहेको छ भने। So this is it. Wow man, straps पनि क्या प्रिमियम देखिरहेको छ क्या। ओके, सो यो चाहिँ चार्जर भयो and here is the watch. यसलाई लाएर हेरिदिउँ। सो पहिलाको स्ट्र्याप चाहिँ अलिकति लेदरवाला थियो अनि त्यो चाहिँ एकदमै हुन्छ नि एक दुई महिनामै मेबी पानी पसेर हो कि ड्यामेज हुने टाइपको थियो। बट अहिले चाहिँ यो रबर, मेबी यस रबर हो कि प्लास्टिकको स्ट्र्याप छ, जसले गर्दाखेरि I think यो चाहिँ अलिकति ड्युरेबल हुन्छ होला। सो this is it. नयाँ घडी, घडी फेर्नेवाला भयो जस्तो छ अब। या अलराइट, सो प्रोडक्ट अनबक्सिङको काम सकियो, अनप्याकिङको काम। अब चाहिँ म यहाँबाट डाइरेक्ट जिम जान्छु। अनि जिम जानुभन्दा अगाडि आज मसँग प्रि वर्कआउटको लागि एउटा अप्सन भनेको, किन भन्दाखेरि मलाई कहिले पनि फास्टेड वर्कआउट गर्न मन लाग्दैन, कहिलेकाहीँ भयो भने हो। सो त्यही भएर आफ्नो पेटमा केही छ भन्ने जस्तो लगाउनको लागि एउटा हुन्छ नि स्यासिएटिङ वर्कआउटको सेसनमा बिचमा भोक नलागोस् भनेर म एउटा यो एप्पलको हेल्प लिँदैछु। बाई the way, तपाईँहरूलाई एगेन एउटा कुरा भन्नु छ मलाई। तपाईँहरूले देख्नु भइहाल्यो मसँग अहिलेको करेन्ट सिचुएसनमा कपडा भने कपडा, सप्लिमेन्ट्स भने सप्लिमेन्ट्स अनि अन्य ग्याजेट्सहरू जस्तै घडीहरू भयो, इयरबड्सहरू, यस्तो कुराहरू चाहिँ आइरहन्छ। मैले त्यसको लागि पे गर्नु पर्दैन। अभियसली म आफ्नो पैसाले त्यो किन्न सक्छु, त्यही पनि मलाई फ्रीमै आउँछ। यो चाहिँ के को इन्डिकेटर हो भन्दाखेरि चाहिँ मेरो हार्डवर्कको, आफूलाई गर्न मन लागेको काम, फर इक्जाम्पल मेरो लागि कन्टेन्ट क्रिएसन र personal training as a fitness coach, त्यो काम गरेर यतिको प्रोग्रेस हुनु भनेको, यतिको रिजल्ट मिल्नु भनेको, त्यसको लागि I'm एकदमै ग्रेटफुल। अनि जति पनि मैले पास्ट टाइममा हार्डवर्कहरू गरेँ, मैले एफोर्टहरू लगाएँ, त्यो सबैको रिजल्ट आज हो। अनि यो तपाईँहरूलाई पनि एउटा इक्जाम्पल हुन्छ, तपाईँहरूलाई पनि एउटा यो इन्सपिरेसनल कथा हुन्छ कि जे पनि काम गर्नुहुन्छ तपाईँ, not only health and fitness field, जिममै हुनुपर्छ भन्ने छैन, तपाईँहरू जुन पनि फिल्डमा हुनुहुन्छ त्यसमा चाहिँ एकदम सिद्दतको साथ भन्छ नि हिन्दीमा, एकदमै रिलिजियस भएर के, एकदमै डेडिकेटेड भएर के, एउटा पूजा जसरी चाहिँ त्यो कुरालाई गर्नुहोस्। डेफिनेटली पनि युनिभर्सले तपाईँको इच्छा फुलफिल गरिदिन्छ। म जहिले पनि आजभन्दा 4-5 वर्ष अगाडि युरोपियन अमेरिकन भ्लगरहरूलाई हेरेर एउटा कुरा सोच्थेँ कि लाइक क्या मजाको लाइफ छ नि त उनीहरूको, उनीहरूले जे होस् आफूलाई गर्न मन लागेको काम भिडियोको थ्रुबाट, कन्टेन्ट क्रिएसनको थ्रुबाट नै उनीहरूले आफ्नो लिभिङ चलाइरहेको छ नि त। अनि कास म पनि त्यही गर्न पाए हुन्थ्यो जसरी चाहिँ मैले इमेजिन गरिरहेको छु। अनि अहिले धेरै थोरै भए पनि त्यो त्यत्रो धेरै ठुलो स्केलमा त होइन, नेपालको सिनारियोमा सानै भए पनि I'm very happy. त्यो कुराहरू चाहिँ मैले अहिले रियलाइज गर्न पाइरहेको छु, मैले अहिले लिभ गर्न पाइरहेको छु। अनि त्यसको लागि चाहिँ म युनिभर्सप्रति एकदमै ग्रेटफुल। एन्ड तपाईँहरू पनि जे पनि गर्नु भइरहेको छ, keep going, stay relentless, stay consistent and just give your 110%, no matter तपाईँको फिलिङ्स के होस्, गर्न मन लागोस् नलागोस्, पानी परोस्, घाम लागोस्, लाइफमा ब्याड सिचुएसन्स आओस्, ठिक छ, त्यो कुरालाई इम्ब्रेस गरेर चाहिँ just keep on moving, just keep on moving. And obviously पनि तपाईँ आफ्नो ड्रिम डेस्टिनेसन एक दिन हासिल गरेर छाड्नुहुन्छ। एन्ड अफकोर्स त्यो प्रोसेस जुन हुन्छ, पोइन्ट एदेखि पोइन्ट बीसम्म जुन जाने प्रोसेस हुन्छ, त्यसमा इन्जोय गर्न चाहिँ नबिर्सिनु होला। That is the most important point. So यति भन्दै I'm going to finish this apple अनि तपाईँहरूलाई जिममा भेटौँला।
All right guys, 100 kilos lock and loaded. अनि अब चाहिँ म बेल्ट युज गर्छु। बाई the way, यो बेल्ट अस्ति मैले लङ फर्म भिडियोमै यानि कि युट्युब फर्मेटमै अनबक्स गर्छु भनेको थिएँ, बट then मलाई त्यो सर्ट फर्म भिडियोज पनि चाहिरहेको थियो इन्स्टाको लागि। सो त्यही भएको कारणले गर्दाखेरि मैले सर्ट भिडियोज मात्रै हालेँ, लङ फर्ममा अनबक्स गर्न पाइनँ। सो यो चाहिँ मेरो सेकेन्ड टाइम हो, मैले अस्ति यसको युज गरिसकेँ। एन्ड बाई the way, यो चाहिँ पावर ड्रागन भन्ने कम्पनीको बेल्ट हो, जुन चाहिँ युएस र युरोपियन मार्केटमा जुन एसबिडीको मोनोपोली छ नि, एसबिडी एकदमै सुपेरियर बेल्ट हो नि पावर लिफ्टिङको लागि। सो त्यसरी नै चाइनाको एसबिडी इक्विभ्यालेन्ट बराबर हुन्छ यो चाइनामा भनौँ न। यो चाहिँ त्यति फेमस छ चाइनामा पावर ड्रागन। तपाईँहरू I think हेर्न सक्नुहुन्छ कि हुँदैन, यहाँनिर साइन छ, अति नै प्रिमियम छ। लाइक यसको जुन यो लिभर छ लास्ट दामी छ। सो तपाईँहरू आवाज हेर्न सक्नुहुन्छ, प्योर मेटल छ, अति नै बबाल। अनि सपोर्ट पनि एकदमै दामी गरिरहेको छ। एन्ड तपाईँहरूलाई मैले अगाडिको भिडियोमा नि भनिसकेँ, मैले स्मेलिङ साल्ट पनि लिएको थिएँ यो सँगसँगै। गर्मी एकदम छ, सो यो ओभरसाइज टी खोलिदिउँ। राइट, बल्ल भयो। All right, felt easy. अब यसपछि 120, 130 and then हाम्रो PR attempt 140. So yeah, keep watching. Come on. One more. Yeah. Easy. Ha, nice. Oh. अब यो पछि 130 kilos and then we'll move on to 140 kilos. गयो भने PR. 130 kilos lock and loaded. अनि त्यो रातो प्लेट देखेर चाहिँ तपाईँहरू कन्फ्युज नहुनु होला। सो हाम्रो जिममा चाहिँ जुन 10 किलोको प्लेट छ, जुन चाहिँ हरियो हुनुपर्ने, त्यो चाहिँ 25 किलोको छ। अनि रातो प्लेट जुन चाहिँ 10 किलोको हो, जुन चाहिँ हरियो हुनुपर्ने, त्यो चाहिँ रातो छ कि। सो जस्ट उल्टो छ भनौँ न। All right, 130 kilos, let's go. Come on, Vishnu. Shit. Ha. Damn. धेरै विक भइसकेको छ यार। 130 kilos. Shit. हा, आफ्नो पिआरै म्याच भएन। तर यो फेल भएको भिडियोमा हाल्छु, because that's the part of life. So see, तपाईँहरूले सोसियल मिडियामा जुन लाइफ देख्नुहुन्छ नि, सबैको पर्फेक्ट हुँदैन क्या। मेरो पनि कहिलेकाहीँ यस्तो वर्कआउट भने जस्तो राम्रोसँग जाँदैन, आफूले सोचे जस्तो हुँदैन, but that's the part of life. Ups and down भइरहेको हुन्छ, राम्रो नराम्रो कुरा भइरहेको हुन्छ। अनि हामीले good most of the social मिडियाको इन्फ्लुएन्सर, कन्टेन्ट क्रिएटर्सहरूले गुड पार्ट मात्रै सो गरेर हुन्छ कि, not content creator मात्रै नभनौँ न, जो जसले सोसियल मिडियाहरू युज गर्नुहुन्छ उहाँहरूले फिल्टर हालेर, एङ्गलहरू मिलाएर, कलर सलर गरेर बेस्ट भर्जन अफ पिक्चर हुन्छ नि, त्यो लाइफ मात्रै देखाउनुहुन्छ क्या। अनि त्यसले गर्दाखेरि धेरैजनाले कम्पेयर गर्नु भइरहेको हुन्छ, लाइक म मात्रै विक छु, मेरो मात्रै लाइफ एकदम डल छ, बोरिङ छ होइन। But that's not the thing. सबैको लाइफमा ups and down, happiness, sadness, dark, light सबै हुन्छ। कुन कुरा देखाउने भन्ने कुरा हो क्या। सो या आज 130 किलोज गएन, बट will bounce back. अनि योभन्दा अगाडि मैले तपाईँहरूलाई के भनिरहेको थिएँ भन्दाखेरि, आज मेरो क्यामेराले एकदमै ल्याङ गरेर छ है बाई the way. So सुरुमा के भयो भन्दाखेरि चाहिँ, योभन्दा अगाडि वार्मअप गर्दाखेरि मेरो माइक अन भएको रहेन रहेछ। अन त भएको थियो, बट मैले त्यो म्युट बटन थिचेको रहेछु। अनि अघि चाहिँ सेकेन्ड सेटमा के भयो भन्दाखेरि 120 किलोजमा क्यामेराले मलाई फोकस गरेन कि सब्जेक्टलाई फोकस गरेन, जसले गर्दाखेरि म ब्लर देखिरहेको थिएँ। अनि त्यसमा मैले के भनिरहेको थिएँ भन्दाखेरि आज मैले म्युजिक डिटक्स गरिरहेको छु, किन भन्दाखेरि हिजो आज चाहिँ मलाई अलिकति म्युजिक सुन्न मन लागेको छैन, मेबी धेरै स्टिमुलेन्ट भएर होला। सो त्यही भएर यसलाई डिक्लटर गर्नको लागि, डिटक्स गर्नको लागि चाहिँ आज नो म्युजिक डे भनेर राखेको छु मैले। एन्ड यस्तै तपाईँहरू चिप डोपामिनहरूलाई चाहिँ बेला बेलामा चाहिँ तपाईँले I think सबैजनाले चाहिँ अहिलेको जुन हामी मोडर्न जमानामा बसिरहेको छौँ त्यो डिटक्स गर्न पनि जरुरी छ for your mental health, specially आफ्नो मेन्टल पिसको लागि, मेन्टल ह्याप्पिनेसको लागि, मेन्टल हेल्थको लागि त्यो नेसेसरी पनि छ। Not only music, हरेक जुन चाहिँ एकदम चिप डोपामिनको सोर्स छ नि, लाइक गेमिङहरू भयो, यताउति फाल्तुको चिजहरू, स्क्रोलिङ यताउतिहरू चाहिँ I think सकेसम्म एक हप्ता अथवा सकिएन भने मेबी वान डे भयो नि गरेर हेर्नुहोस्, एकदमै धेरै तपाईँलाई मेन्टल क्ल्यारिटी मिल्नेछ। त्यसले गर्दाखेरि चाहिँ I think तपाईँको ग्रोथ अझै 2 टाइम्स 3 टाइम्स हुन्छ जब तपाईँ चाहिँ ब्याक टु एगेन आफ्नो फर्ममा आउनुहुन्छ, आफ्नो डेली स्केड्युल, रेगुलर स्केड्युलमा फर्किनुहुन्छ, एकदमै हेल्प गर्नेछ। So just try it. Okay, अब म यसलाई ड्रप डाउन गर्छु एन्ड 120 किलोजमै आज रेप्स हान्ने ट्राई गर्छु म। So let's see how it goes. All right, last set 100 kilos and then done. Last one. All right, it's time for glutes. Glutes बनाउनु पर्यो अब। कता बसौँ, यस्तो अप्ठ्यारो छ नि फेरि यहाँ हाम्रो जिममा हिप थ्रस्ट गर्न, सेटअप मिलाउनै झ्याउ हुन्छ। ल फाइनली। ह्यामस्ट्रिङ क्र्याम्प हुन लाग्यो। ओफ, अस्तिको डेडलिफ्टले होला मेबी, राम्रोसँग रिकभरै भएको छैन। क्या ह्यामस्ट्रिङ पऱ्यो। उफ, ग्लुट्स र ह्यामस्ट्रिङ अट्याच हुन्छ नि त, पोस्टेरियर, हाम्रो बडीको पोस्टेरियर भागमा भएको कारणले गर्दाखेरि अनि हिप थ्रस्ट गर्दाखेरि अलिकति ह्यामस्ट्रिङ पनि पर्छ, अफकोर्स ग्लुट्स पनि पोलिरहेछ। एनिवे let's go, maybe अब 2 sets. All right guys, so मेरो वर्कआउट फिनिस भइसक्यो। आज मैले आइसोलेसन एक्सर्साइजहरू गरिनँ किन भन्दाखेरि टाइमको अभाव छ। अनि अर्को कुरा भनेको चाहिँ दुइटै कम्पाउन्ड लिफ्ट भयो नि त आज, स्क्वाट्स र हिप थ्रस्ट।
अनि मलाई आज त्यति फिल पनि आइरहेको थिएन, लाइक एकदमै अलिकति अनइजी फिल भइरहेको छ, मेबी काम धेरै भएर होला। स्टिल घरमा गएर पनि कामहरू सकाउनु पर्ने छ। सो या अब म स्ट्रेचिङ गर्छु अनि स्ट्रेचिङ गरिसकेपछि घरमा गएर पोस्ट वर्कआउट मिल खान्छु। So by the way stretching चाहिँ मेरो के हुन्छ भन्दाखेरि चाहिँ ह्यामस्ट्रिङ, क्वाड्स अनि अलिकति इरेक्टर स्पाइनी लोवर ब्याकको। अल राइट, म घर फर्किसकेँ अनि अब म एज युजल मेरो पोस्ट वर्कआउटको लागि 5 होल एग्स यहाँनिर रेडी पारेको छु। अब यसलाई म स्क्राम्बल गर्छु अनि युजली घरमा दाल भात तरकारी पाकि नै रहेको हुन्छ, सो जे भए पनि त्यो हुन्छ। एन्ड then as usual मेरो फेभरेट, अघि बाटोमा मैले आउँदाखेरि डेरीबाट 500 ml दही लिएर आएको थिएँ। एकदमै गर्मी छ, लिटरली मलाई सलिड फुडहरू खानै मन छैन क्या आज। खालि हुन्छ नि पानी, चिसो पानी, दही मही अमिलो हुन्छ नि, त्यस्तो चिजहरू मात्रै खान मन लागिरहेको छ, स्यालेडहरू। एन्ड अफकोर्स स्यालेड भनेर याद आयो, बुम, यो काँक्रो हेर्नु न, ड्याम, यस्तै चिजहरू मात्रै खान मन लागिरहेको छ कि। स्याउ, सुन्तला, काँक्रो, गाजर, मुला, दही खाना खानै मन छैन, त्यही पनि बल्क गर्नलाई, साइज पुटन गर्नलाई खानै पर्यो। बोल्दा बोल्दा प्यान डढिसकेछ। ओके, स्टिल हातमा चक छ मेरो, यसलाई चाहिँ पहिला वाइप आउट गरिहालौँ। 1, 2, 3, 4 and then 5. 6 5 hours, 30 grams of protein, salad फाइबरको लागि अब। सो यसलाई ट्रेडिसनल नेपाली रिचुअल, काँक्रो काटेपछि तितो जान्छ भनेर रे। ड्याम, जुसी। क्या चिसो यार। अलराइट गाइज, सो तपाईँहरूले देख्नु भइहाल्यो मेरो यहाँ पोस्ट वर्कआउट मिल रेडी भइसक्यो। अब यही हो, म यो इन्जोय गर्छु अनि त्यसपछि लाएर त्यही हो, भरे बिफिट जानु छ, बेलुकाको पर्सनल ट्रेनिङ सेसन दिनु छ एन्ड अनलाइनहरू यताउति कामहरू, भिडियो एडिटिङहरू त्यस्तै हो दिनचर्या होइन। कति भनिराख्नु, तपाईँहरूलाई पनि बोर भइसक्यो होला एउटै कुरा हेर्दाखेरि। त्यही पनि साथ र सपोर्ट मायाको लागि धेरै धेरै धन्यवाद छ। यसरी नै सपोर्ट गरिरहनु होला। आउने दिनहरूमा क्वालिटीमा कम्प्रोमाइज हुने छैन मेरो भिडियोहरूमा। सकेसम्म म मेरो क्वालिटी ग्याजेट्सहरूलाई अपग्रेड गर्नेछु तपाईँहरूको लागि, तपाईँहरूलाई एउटा क्वालिटेटिभ भिडियोज कन्टेन्टहरू दिनको लागि। सो या यति भन्दै आजको एपिसोड यहीँ एन्ड हुन्छ। तपाईँहरूलाई अर्को भिडियोमा भेटौँला। Do make sure to like, share, subscribe and yeah, cheers Nepali fitness vlogging.